हेलो नमस्ते नमस्ते। आज हामी जन्तरे गढी सुन्तला फार्मको भ्रमण गर्न मानव दाइ र म उकालो लाग्दैछु है जन्तरे गाउँतिर। तर उकालो हिँड्न अति गाह्रो हुँदैछ। हेर्नुहोस् है, फर्ममा जाँदै गर्दाको यो दृश्य अत्यन्त मनमोहक छ। यतिखेर लगभग 2-3 बजेको छ। ठ्याक्कै यो माथि जन्तरे डाँडा, यहाँ सुन्तला फार्म यहाँहरूले म एकैछिनपछि देखाउने छु। यो यतापट्टिको दृश्य चाहिँ यो वाइबा राजा माथि डाँडा छ नि, यसमा चाहिँ वाइबा राजा, पहिला चाहिँ वाइबा राजाको दरबार यानि कि तामाङ राजाको दरबार थियो अरे। अहिले पनि हामीले त्यहाँ अवशेषहरू देख्न सकिन्छ। यहाँ चाहिँ ठ्याक्कै जन्तरे गाउँ यो ठाउँमा चाहिँ अवस्थित छ। अब उकालो हिँड्ने बानी अलि नपरेर हो कि लास्टै गाह्रो भयो। अब फर्मतर्फ हामी लम्कँदैछु, हेर्नुहोस् है, आइपुग्न लाग्यो। ए माथि छेउमा छ फर्म। एकैछिनपछि म यहाँहरूलाई फर्मको दृश्य त्यहाँ कतिको फलाइरहेछ भन्ने कुरा देखाउन अवश्य पनि देखाउनेछु। अब हामी सुन्तलाबारी आइपुग्यो। हेर्नुहोस् है, जन्तरे गढी सुन्तलाबारी, सुन्तला फर्ममा अब सम्बन्धित सुन्तला बगैँचाको मालिकलाई भेटौँ भनेको, मेरो भतिज सुमनलाई भेटौँ भने खोइ देखिनँ है। यहाँतिर म निहाल्दैछु है त। यो सुन्तला चाहिँ मजाले फलाएको छ, हेर्नुहोस्, टन्नै फलाएको छ, एकदम रातो न रातो, रसिलो, मुखै रसिलो रहेछ सुन्तला। ल हेर्नुहोस् त, एकदम पाकेको दामी दामी खालको रहेछ।
यार्ला।
ए अब मी
अब त जुन ग्लाब मैरी बा।
ए
प्राय जस्तो झन् रोडी बा।
जम्मा वा।
खै 200वटा बाङ्गो के पनि थियो, 250वटा बाङ्गो कति।
ल हेर्नुहोस् है, तल ट्रममै फलाएको छ। अहिले सुन्तला खाने एकदम बनाए जस्तो टाइम हो। आउनुहोस् यो जन्तरे गढी सुन्तला फर्ममा आएर यहाँहरू पनि सुन्तला खान सक्नुहुन्छ। हेर्नुहोस्, यसमा लगभग 250 सुन्तलाको बोटहरू छ भन्ने बुझ्यो। ठ्याक्कै पारिपट्टि चाहिँ जन्तरे गाउँ छ, हेर्नुहोस् है, यो जन्तरे गाउँ। अन्त यसरी माथि साइडमा यतापट्टि माथि जन्तरे डाँडाको गाउँको माथि यहाँ यो पर्यटक हिसाबले अत्यन्त सम्भावना बोकेको ठाउँ पाल्छेङमा गङ तपाईँको वाइबा राजा तामाङ राजाको दरबार भएको ठाउँ यो। यहाँ हाम्रो सुन्तला बारीभन्दा फर्मभन्दा चाहिँ बाख्रा फर्म छ रहेछ। यो सुन्तला तपाईँको गऱ्यो भने के हुँदैन। यो चाहिँ कागतीको बोट हेर्नुहोस् है, कागती पनि उहाँहरूले परीक्षणको लागि रोप्नु भएको रहेछ। कागती पनि अत्यन्त जस मजाले फलेको छ। पहिलो के एकचोटि चाहिँ यसबाट लगभग लगभग एउटै बोटबाट 10,000सम्म लिन सफल हुनुभयो भन्ने कुरा मैले बुझेँ। यहाँ चाहिँ कागतीको बोट चाहिँ 8-9वटा कागतीको बोट रहेछ। सबै सुन्तला 200 250को हाराहारीमा चाहिँ सुन्तलाको लट्रममै फलेको सुन्तलाहरू रहेछन्। अब यो सुन्तलाको घारीमा बसेर बस्न चाहिँ आनन्द हुने रहेछ। त्यही भएर यहाँ हामीले चाहिँ गरे के हुन्न भन्ने उदाहरण हो यो। तर गर्न चाहिँ सक्नु पर्यो, मिहिनेत चाहिँ गर्नुपर्छ। त्यति हुँदैन सुन फल्नलाई, त्यति सजिलो छैन। तर मिहिनेत गऱ्यो भने चाहिँ हाम्रो पहाडमा कन्द्रामा यो तपाईँ यस्तो भिरपाखामा पनि यसरी सुन फलाउन सकिन्छ भन्ने उदाहरण हो। उहाँको जुन मिहिनेत परिश्रमलाई चाहिँ स्यालुट गर्नैपर्छ। यो ठाउँमा होइन, तपाईँको जन्तरे जस्तो एउटा विकट ठाउँ, यस्तो गाउँमा चाहिँ यतिको सुन्तला फलाउनु भनेको उहाँको एउटा अत्यन्त मेहनत चाहिँ र परिश्रम भिजेको छ, पक्कै पनि छ। यो हेर्नुहोस्, सुन्तला मुनि उहाँले चाहिँ यस्तो तरिकाले मल चाहिँ अत्याधिक मात्रामा मल हाल्नु भएको छ। त्यही भएर नि मल र जल, मल जल र त्यसपछि परिश्रम, यो तिनवटा चिजको सम्मिश्रणबाट नै यो उहाँले यस्तो प्रमाण चाहिँ यहीँबाट पुष्टि हुन्छ।
हेर्नुहोस् है साथीहरू, म चाहिँ सुन्तलाको घारीभित्र, बारीभित्र, घारीभित्र चाहिँ मजाले आनन्द लिँदै यो फलहरू निहाल्दै छु। हेर्नुहोस् है, यस्तो मजाको छ कि यस्तो मजाको तपाईँको नि माथि यति मनोरम दृश्य सुन्तलाको घारी। त्यसले गर्दा प्रकृतिसँग रम्नुको एउटा एक खालको आनन्द चाहिँ छुट्टै हुन्छ मित्रहरू। त्यही भएर तपाईँहरू पनि यो फर्म जन्तरे गढी फर्म हाम्रो तारकेश्वर गाउँपालिका वडा नम्बर 1 जन्तरे गाउँमा चाहिँ अवस्थित छ यो फर्म। यहाँहरू ठ्याक्कै तारकेश्वर 1 गाउँपालिका कार्यालयबाट सिधै उत्तर लगभग लगभग 200-300 मिटर चाहिँ उत्तर आउनुभयो भने यो फर्ममा यहाँहरू आइपुग्न सक्नुहुनेछ। हेर्नुहोस् है, यहाँहरूलाई म अवलोकन गर्न लागिरहेको छु। यहाँहरू हेर्न सक्नुहुन्छ अहिले लगभग लगभग सुन्तला चाहिँ धमाधम टिप्दै मार्केटतिर लैजाने काम चाहिँ भइरहेको रहेछ। अब सुन्तला चाख्न लागिरहेछ हामीले है। सुन्तला सर्लाक्कै लगाएर यो सुन्तला हेर्नुहोस्, यो सुन्तला यस्तो छ। ल मानव दाई भन्नुहोस् त, सुन्तला कस्तो रहेछ, कतिको टेस्ट छ भन्नुहोस् त तपाईँले?
एकदम टेस्ट छ मेरो सर्वनाथ सर भइरहेको छ।
गुलियो कति छ गुलियो?
गुलियो एकदम छ, तर म आज घाँटी बसेर गाह्रो भएछ मलाई।
हजुर हजुर। भनेपछि सुन्तला गुलियो छ, हेर्नुहोस् अत्यन्त गुलियो छ। त्यही भएर तपाईँहरू पनि आएर बेलामा खानुहोस् है। अब लगभग लगभग सकिने क्रम रहेछ, सकिन लागेको रहेछ, आधी आधी भएर रहेछ, आधा आधी भएर रहेछ। त्यही भएर एकदम गुलियो चाहिँ दामी गुलियो रहेछ। ओहो, अझ कतिको रोज नि ती चुइवाला रोज आरो कतिको?
चुवाले मी ओरे बाउ। रोबला ना रे। तियुङ मी तियुङ पाँचवटा मुगला ओजे बेला।
ए।
धेरै सत्रले अब 150 मिति काम आउँछ। टन्न चाहिँ स्यादिङ सिकन चाहिँ सिमेन। एलामा अब बगाइदिएर खाले चाहिँ अब है अर्को भाउ चाहिँ निसिङ आखम बाङ्गो है। कुनै भाउ किन्दिन। पोहोर त मैले 400 मा ला हो।
ए।
यसपालि त 400 पनि सक्दैन भनिरहेको छ।
ए।
रोपाङबा छेबोन ला अब 380 पर्छ। जो 2000 अब के दोङ लगा 1500 लाग्दैन। यो धेरै रोपेर चाहिँ हुने होइन।
होइन। फेरि मतलब।